हाम्रो सबिनको आज मगनी भएको उपलक्ष्यमा सबिनले आज हाम्रो साथीभाइहरूलाई पुरा अब थकाली खानाको ट्रिट अथवा थकाली खानाको भोज लगाउने कार्यक्रम उहाँले चलाउनु भएको छ। अहिले साथीभाइहरूले पुरा खाना सकाउनु भएको छ, थाल रिताउनु भएको छ। अझै थप्ने कार्यक्रम फेरि चल्दैछ। आज शर्मिलाको मगनी
थाहा छ मलाई। अनि अल्फान्सो थाहा छ।
उपलक्ष्यमा थकाली खाना खाएर सबैले प्लेट रिताएर बस्नु भएको छ। उहाँहरू खाना जति सबै सकियो, प्लेट मात्रै बाँकी। राइस के राइस त्यो?
राइस के राइस हो यो? व्हाइट राइस होइन। अनि हाम्रो यहाँनिर साग छ होइन।
त्यसलाई उयो भन्ने पुलाउ।
अनि यहाँनिर यो हाम्रो यो क्याबेज जस्तो लाग्यो है,
के हो?
यो क्या
बन्दाकोपी क्याबेज भने
कति थोरै तरकारी त चुस्स चुस्स चटनी जस्तो।
यो चाहिँ काउली जस्तो लाग्यो। अनि यो भनेको भटमास र गुन्द्रुक साथै जस्तो लाग्यो।
ए म आइपुगेँ ल।
यो मुलाको अचार, दाल, अनि हाम्रो यहाँनिर अलिकति थोरै गोलभेडाको अचार,
ए आइसक्यो यहाँ।
एकदम सही छ।
ल खोइ त खा।
Seems so delicious. I hope you can enjoy this one.
ल ल ए
Photo खिचौँ न
हतार छैन, म भर्खरै आइपुगेँ।
यो खाना खुवाउने जनताहरू यिनै हुन् साथीहरू।
ल। अर्को पनि मेयङ के तिमी के खाने?
ल
होइन, म त उतापट्टि बसिरहेको छु।
ए ल
उता राजुले उतै बस्छौँ है, म उता
ल भाइ खिच न फोटो।
ल ए नसरेरै हो, ठिकै छ।
ल ल ल ल छिटो
भातभन्दा मिठो रहेछ गफ।
सही सही हो।
सरेको भए त लाग्दै लाग्दैन थियो त नि।
छिटो छिटो।
के
फोन अलि माथि गर्नु न, हामीले फोटो खिच्नु लागि
ल
खायौँ है हामीले।
अलिकति सर्नु पर्ने चिकन
ल भविष्यको एकदम राम्रो प्लेयरहरू हुन् अहिलेको यिनीहरू।
बरु सर्छ त्यहाँ बस्छ होइन, सही हुन्छ नि।
भात चितोरो खाँदैछन्, कतिसम्म पड्काउँछन् भन्ने कुरो टुङ्गो छैन अहिले।
पड्किन सक्छ यो भात आज।
कति थाल खान्छन्, कतिवटा।
आज यहाँ पुरै
यो भात त एक गाँसमा सकिन्छ होला होइन?
एक गाँस चाहिँ सकिँदैन।
हेटरेका
यत्तिकै यतिकै जान्छ दाइ।
खोइ ए लाजरसले त दियो त यो।
प्रार्थना गरौँ।
डल्लै दियो।
गयो।
यसरी रोमनको चाहिँ छिटो आओस् भनेर प्रार्थना गर्नुपर्छ नि।
हामीले मुसालाई मिस गरेछौँ होइन? मुसालाई मिस।
हो बिरालाई नि
ए मुसा आएन, बिरालोहरू मात्रै छन् यहाँ।
हामी पहिला दाल धन्यवाद प्रभु।
ढाडे बिरालो, ढाडे बिरालो भन्छन् आफूले आफूलाई। ल ल पुरा साथीभाइहरूले दिएका छन् यी।
अङ्कल मिठाई हानिदियो।
ल ल ल
पहिलो भाग झऱ्यो।
कोही सेल्फी हान्न नहान्ने।
ल के के छ आइटम्सहरू, के के छ?
भात छ, अनि त्यसपछि दाल छ, अनि यो पापडी, अनि त्यसपछि यो अचार, यो सानो अचार, अनि त्यसपछि यो तरकारी, यो सागको चिकन।
हामीसँग पापड
स्पेसलमा चाहिँ काँक्रो
उहाँहरूले चाहिँ मटन हान्नु भएको छ। मटन भनेको खसीको छाला अथवा फिला भन्दा नि हुन्छ।
फिलाई हानेको हो,
ढिला होइन हौ, मासु
हो।
छालाको फिला, फिलाको छाला, छालाको फिला। ल ल
घरमा गएर अब बेच्नु। यता अरे बाहिर।
आमालाई छुट्टाएको यता म खिच्छु।
ल आफैले आफैलाई सेल्फी हान्दैछन्।
ल भिडियो सिडियो
ल कतिसम्म थपे, त्यो थपेको पनि हिसाब गरौँला अहिले। खेलाडीले त बढी खान्छ नि त यो त।
खै त घिउ चाहियो नि त नानी।
घिउ पनि आउँछ यसमा।
थकालीमा जहिले घिउ।
काठमाडौँभित्र चाहिँ नआउला
घिउ खाएर जिउ बनाउने हो साथी हो।
त्यो हामीलाई उयो आएन नि त तपाईँहरूको जस्तो ग्लास
दही आएन, मही आएन, अब आउँछ होला अहिले धेरैमा।
ग्लास आएन, ग्लास।
यहाँ मही आएन रे, घिउ आएन रे भन्छ।
अनि घिउ
घिउ पनि दिन्छ हो।
दिन्छ।
एउटा अर्को थकाली होटलमा चाहिँ घिउ पनि चट्ट हाले जस्तो लाग्यो।
त्यही माथि मुस्ताङ थकालीमा घिउ दिँदैन।
रिसाइहाल्यो दाइ।
के को चाहिँ घिउ दिने होला? डेरीको घिउ लिएर दिएर हो, लोकल गाईको घिउ पाउन मुस्किल छ।
भैँसीको चल्छ।
घिउ प्योर घिउ खान आफूले पाउनु पर्यो।
ल दिए दिए।
सास फेरेको
ल अब हाम्रो यहाँ चाहिँ आज चाहिँ थकाली खाना टोटोटै जाँदैछ हाम्रो दिदीबहिनीहरूको। आमामामामामा ल कसरी खाँदैछ, चम्चीले दिइरहेछन्। ल ल थकाली खाना। थकाली खाना खाने क्रम जारी छ। यहाँ हाम्रो सबै आज ग्रुपमा ठुलो ग्रुपले थकाली खाना खाँदै हुनुहुन्छ। थप्ने क्रम चल्दैछ। यहाँ डडमका डडम लिएर उहाँले थप्दै हुनुहुन्छ। हजुर, ल तपाईँलाई यो घिउ कति मन पर्यो?
अब खाएर थाहा हुन्छ।
तपाईँ चाहिँ घिउ प्रेमी हो?
हजुर एकदमै।
घिउ खाएर उहाँले जिउ बनाउने, भेरी गुड। यो घिउ अरू को कोले खाने घिउ?
को लिनुहुन्छ घिउ? ल
ल हाम्रो साथीहरूले घिउ खाने थकाली खानासँगै
घिउ बिना खानै पर्दैन।
खाने भनेको जस्तो हो नि त, नेपालीको छोराले खाए जस्तो। आज त पुरा यहाँ वरिष्ठ साथीभाइहरूको बिचमा खानपिन पो भयो त। ए प्याज पनि रहेछ है, प्याज छ, के के छ।
प्याज छ हजुर, प्याज छ, खोर्सानी।
ल यो चाहिँ खाइएन छ हामी, यो खानु बाँकी रहेछ।
सुरुमा आएकै त्यही हो।
यो रहेछ है। भात आउनुभन्दा अगाडि यो आएको हो सुरुमा। आमामा, एक पछि अर्को खाँदैछ नि त त्यहाँ त।
खाना बसेको आज बहिनी।
खाना खाने चाहिँ यस्तो पो हुनुपर्छ, अब ज्याम ज्याम मुछेर दिने हो।
खानु पर्यो।
एउटा के प्रोग्राम छ नि, फुड हन्ट कि के भन्ने छ त्यो च्यानलमा आउँछ नि, कौशिक श्रेष्ठको के।
फुटेज।
खाँदैछन् हाम्रो साथीहरूले, स्वादले, स्वादिष्ट छ, स्माइल सहित।
आलुमा नुन लागेको लगाएर।
मटन हो कि के हो तपाईँको? ए कुखुरा चिकन।
यहीँ बस्नु पर्छ तपाईँ।
ल अब यहाँ थपाई जोड जोड थप्दैछन् साथीभाइहरूले।
विशेष गरी यो भाइलाई ध्यान दिनु होला।
ओ यहाँ ल्याउनु तरकारी।
ल कुन चाहिँ भाइले बढी खाने हो?
ठिक्क हालिदिँदो रहेछ, यसकै हो क्या यो? पहिला यहीँ काम गर्दा गाह्रो।
भित्र खानै
यहाँ
अलि हाल्नु के हाले यो?
त्यो आलु
हाल्न तँ पनि यहीँ बस है।
के के छ? डडमै पो लिएर आएछन् त। ल
त्यहाँ खिच्नु पऱ्यो नि त अङ्कल, मुस्ताङको यो स्टाइल यस्तो रहेछ।
ल खोइ यो कस्तो स्टाइल खाना बोक्ने डडमको स्टाइल यस्तो छ थप्ने।
गरम दिइरहेको।
एक डडम त सकिसकेछ खाना, यहीँ सकेको हो एक डडम।
नानी मलाई पनि साग।
हट, खेलाडी हो यहाँ सबै खेलाडीहरूले त पड्काउँछन् यस्तो खाना त, डडमका डडम।
साग हालिदिनु मासुभन्दा सागै दामी क्या।
अनि किन मासु खानु भएको?
हजुर जिजोन भयो क्या।
थाहा थिएन।
जिन्दगीमा फर्स्ट टाइम मासु खाएको त्यसले।
साग
क्या त ढुङ्गा पऱ्यो कि।
शाकाहारी हो नत्र।
अझै साग हालिदिनु न।
अनि ऊ
दुइटा नै तपाईँले बनाउनु भयो।
अरू दुकानीमा त त्यो साग मात्रै
घरमा बनाउँथ्यो नि।
यहाँ आउनु पर्दो रहेछ।
ल पुग्यो अरू।
अचारहरू हालेन नि त नानी।
अब यो त यहीँ हो।
ल खाना अझै थप्ने हो कि?
थप्ने हो।
पानी दिनुहोस् होला होइन।
पानी तातो कि चिसो हो?
मन तातो ल्याइदिनु है।
ल यो चाहिँ अचार, एउटा गुन्द्रुकको अचार, एउटा के को हो नि त्यो रातो, हाँ
त्यो भर्नु त्यो
चटनी।
यो पल्लो के को चटनी?
नहालिदिनु।
यो टमाटर।
ऊ पल्लो यो चाहिँ
टमाटरको।
टमाटरको, यताको चाहिँ त्यो मुलाको।
हजुर।
सागै हाल्दैन मलाई चाहिँ।
ल
मलाई चाहिँ सबै चटनी एक एक चम्चा,
सागको अचार छैन त्यसमा।
चटनीको थप्ने कार्यक्रम गर्दैछन् यहाँ। अब भात कति खाने हुन्? अझै थप्ने हो भात? कतिचोटि थप्ने?
अहिले
यो मुलाको पनि हाल्छ।
मैले के ए पानी मगाउनु लगाएको थिएँ मैले।
ल पुरा उहाँहरू ल आज पुरा थकाली खाना खाने क्रम चलिरहेको छ यहाँ धेरै साथीभाइहरूको बिचमा।
भात नफाले।
कतिचोटि थपे रे?
सातचोटि,
7 चोटि।
सातचोटि।
थकाली खानामा 7 चोटि खाना खाँदै
लुकाएर रहेछ।
दुईजना बिचमा कम्पिटिसन, खाना थकाली खानामा कसले बढी खाना खाने भन्ने, अनि भुँडी फुट्ने गरी खाना खाने क्रम चलिरहेछ।
र हामी सब फ्यास भएर बसेका हौँ।
कहाँनिर कति कुन ठाउँमा गएर अट्यो खाना भन्ने कुरो टुङ्गो छैन।
उनीहरू।
रोमन दाइको त घाँटीसम्म त्यो आयो होला।
ए।